अँ।
बासु चकचके चकचके।
रातभरि पनि एकदमै गाह्रो भयो भ्लग एडिट गरेर। राति नै सुत्छु म, अरूलाई उठाउनु पनि अप्ठ्यारो लाग्छ, सबैजना सुतिरहनु भएको हुन्छ, साना साना बच्चा छन्। शनिबारको दिन बिहानै उठेर ब्रेकफास्ट बनाइदेऊ मामु भन्दै थिएँ, अलि ढिलै बनाइदिएँ है। साइनेक्स खाएर सुत्दै उठ्दै खाना बनाउँदैछु।
नमस्कार, स्वागत छ तपाईहरुलाई निलसको भ्लगमा। हिजो तपाईहरुकै अगाडि मेसिनमा हालेको लुगा आज तपाईहरुकै अगाडि झिक्दैछु। घडीमा शनिबारको 1:30 बजिसकेको छ है। बिहानभरि उठ्नै सकिनँ म त, लगभग 10 बजे उठ्यो होला। उठेर सबै खानासाना चाहिँ बनाएँ।
एक 12 बजे उठिस्यो।
अब चाहिँ यो लुगा म माथि लगेर सुकाइदिन्छु है। सन्डेको युनिफर्म हो, भोलि त फेरि चाहिन्छ। ए बादल लाग्दै घाम लाग्दै गरेछ। अनि बच्चाहरूलाई नुहाइदिन्छु अनि बल्ल खाना खान दिन्छु। खाना चाहिँ पकाइसकेँ। छोरछोरीको नुहाइधुवाइको कार्यक्रम सिद्धियो, अब एकछिनमा माम खुवाउँछु। कस्तो पानी पर्ला जस्तो गरेछ भने। बासु बिबुले चाहिँ आज शुद्ध शाकाहारी भोजन, बासुले चाहिँ थोरै मटन, बिबु चाहिँ साग अचार दाल, अनि मिस्टर सापकोटाको पनि साग अचार दाल अनि दही। अब म आफूलाई सर्भ गर्छु अनि खान्छु। यो चाहिँ मेरो आजको खाना हो। यति मटन दिएँ, दही, साग अनि यति राइस दाल है। आज चाहिँ म यति खाँदैछु। हुन चाहिँ मैले चिकन र माम खान पर्ने हो, मटन पाकेको छ, फेरि चिकन बनाउनु झ्याउ लाग्यो कि। ए हावा हुर्री आएर सारा धुलो उडाएर यति धेरै दुःख दिएको थियो है। गर्मी त्यस्तै चिटचिट। आहा, यस्तो मजाले पानी पर्यो, यस्तो मजाले पानी पर्यो, दया गर्यो नि आज त, दया गर्यो, दया गर्यो। ओहो, यस्तो आनन्दको पानी परेको छ नि। आहा, प्लान्टहरूले नि आनन्दले पानी पायो क्या। अब चाहिँ धन्न बच्चाहरूको लुगा चाहिँ उठाइहालेको थियो र पुरै पानी परिरहेको छ, आनन्द भयो। यति भएपछि शीतल भयो। एकछिन पानी परे हुन्थ्यो, मजा आउँथ्यो राति निदाउनु पनि के। मसालेदार चिया पाक्दैछ मिस्टर सापकोटाको लागि। यस्तो बास्ना छोडेको छ, चिया चाहिँ आफै पकाएर खाइदिए हुन्थ्यो नि भने जस्तो लाग्छ, तर चिया चाहिँ मेरै हातबाट खानुपर्छ रे।
फेरि मामुले भोलि कर्कलोको तरकारी बनाइदिन्छ। कति मनपर्ने हो कर्कलो, कति फल्छ भने यो कर्कलो। मामु किन फेरि भोलि खाने, हिजो भर्खरै खाएन कर्कलो।
अब फल्यो त बिबु, यही खानालाई त यहाँ यत्रो दुःख गरेर यहाँ लगाएको होइन। अब फलिराखेको छ, खाने हो, पापालाई पनि मनपर्छ, बिबुलाई चाहिँ मन पर्दैन कर्कलो।
अब यत्रो धेरै खाएर मलाई कहाँ मन पर्छ त?
ए जति खाए त्यति मिठो हुन्छ त छोरी यो चिज त। तिमीलाई कस्तो मन नपरेको?
अब
यो त जति खायो त्यति मिठो, जति खायो त्यति मिठो, पहाडको तिनो भने जस्तो हो।
मामु यो एउटा मान्छेलाई एउटा चिज मन पर्यो भने अर्को मान्छेलाई त्यो चिज मन पर्दैन होला नि त। सेम चिज मन पर्दैन।
वाह, point to be noted, point to be noted. हस् हजुर, म फोर्स गर्दिनँ, तिमीलाई पकाएपछि खान मन लागिहाल्छ। मम्मीले यस्तो मिठो गरेर पकाउँछु तिमीलाई खान।
हजुरले चाहिँ फर्सीको मुन्टा चाहिँ मिठो बनाइदिन्छ तिनचोटि।
ए फर्सीको मुन्टा मात्रै, कर्कलो मिठो लाग्दैन त्यसो भए तिमीलाई।
होइन, अरू नि मिठो लाग्छ, तर फर्सीको मुन्टा मैले तिनचोटि थपेँ नि मलाई अझ खानु मन लाग्छ।
ए ल ठिक छ, फर्सीको मुन्टा खै त छोरी, फलाउँदैन यसले। फलाए त म रोपिहाल्थेँ, के अरे पकाइहाल्थेँ।
मामु बनाइछ नि त यस्तो कर्कलो जस्तो फल्ने।
खै रोप्न त रोपेको छु नि बच्चा, अब फल्ने नफल्ने उसको जिम्मा। कर्कलो त मैले ट्याक्र्याक ठुक्रुक ठ्याक्र्याक ठुक्रुक पारिदिइहालेँ। अब यहाँबाट जति नयाँ निक्लिन्छ निक्लियोस्, पुरानो जति गयो मेरो किचनमा पाक्नको लागि। कस्तो मिठो भएको अस्ति त है, तिमीले पनि चाख्यौ नि होइन?
अँ।
सब निखिन्नै पार्दै त मैले, अब झन् मौलेर फल्छ।
फैलेर आउँछ। यो झारले जहिले झ्याउ गर्ने कि अरूभन्दा।
मामु हजुरले त कर्कलो कस्तो मिठो भनिसक्यो त, पुरै किराहरू चाहिँ आइरहेछ।
कहाँ?
यहाँ क्यामेरामा आइरहेछ।
ए क्यामेरामा किरा आयो?
अँ, उडिरहेछ उडिरहेछ।
किराले पनि बाँच्न पाउनु पर्यो नि त यो संसारमा, होइन? यो संसार त सबैको हो नि।
अँ, तर किराले हाम्रो सबै खानेकुरा खायो भने हामीले चाहिँ कसरी खाने?
किराले खाना त खान्छ, हेर छोरी, यहाँ तरकारी भएर पनि किरा आएको। ल कर्कलो यति हार्भेस्ट गरियो। कर्कलो फेरि दुई छाक खुवाएँ अहिले, दुईचोटि कर्कलो काटेँ मैले। कौसी खेतीबाट दुई छाक कर्कलो खाइयो। ल हेर्नु हाम्रो काँक्रो, यसले खुवाउँछ कि खुवाउँदैन थाहा छैन। काँक्रो चाहिँ साह्रै लोभ लाग्दो। अनि आलु के सबसे लोभ लाग्दो त आलु भएको चाहिँ।
आलु त मलाई अझ मनपर्छ।
ए फुल्न पनि लाग्यो है आलु। यो रहरैले रोपेको आलु हो है, रोप्न चाहिँ रहरैले रोपेको आलु हो। के के फला फर्सी पनि त्यहाँ रोप्न रोपेको छु। बिबुलाई मुन्टा चाहिएको, भोलि फर्सी त रोपेको छु, अब मुन्टा कहिले दिन्छ छोरी थाहा छैन मलाई।
फर्सीको मुन्टा खुवाइछ है भोलि। ए पर्सी पर्सी
म किनेर ल्याएर चाहिँ खुवाउला जसो भयो। हस्।
हुन्छ।
ओइ ओइ लडो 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 लडो।
पखल पुखलमा भइसिन्छ मामु, कति हजुर डायटमा भइसिन्छ अनि पापाको लागि चाहिँ कति दुःख गरिछ र।
पापाको लागि मात्रै हो र छोराछोरीको लागि पनि गर्छु नि, आफ्नो फ्यामिलीको लागि दुःख गर्नु परेन।
अनि म खाँदिनँ नि त, म नि खाँदिनँ।
तिमीले नखाए पनि भाइले र पापाले त खाइसिन्छ त। भाइ त झन् यसरी मोलेर चना र यो कर्कलो टक्क आलु हालिदिएको, स्वाइक्क सिटी लगाइदिएको त कति मिठो मानेर खान्छन्। अनि गर्नु परेन। यी मेरो त
म यस्तो नमिठो पनि खाइसिन्छ। ए
न आ नगर न,
हो, मैले पिएको थिएँ। रङ पर्यो के हो त्यो?
रौँ होइन पुदिना
औ काँक्रो नि हालिसकेको छ त्यो त
काँक्रो साँक्रो सबै छ बाबा। चाहिने जति सक्छ त्यही खाने हो, दिनैभरि त्यही खाने हो।
दिनैभरि।
अँ पानी प्यास लाग्यो कि खाइहालेँ। अब फेरि सुत्ने बेला अर्को बनाएर सुत्छु। पहिला यो केलाउँछु अनि तिमीलाई प्यानकेक बनाइदिनु छ।
मामु तर हजुरले त्यो त्यस्तो पर्पल डार्क पिङ्क कलर चाहिँ कसरी बनाइछ त?
बिटरुटको हो बाबा।
What beetroot गनाउँथ्यो त?
yes, बिटरुट गनाउँछ, त्यही भएर त मैले यो लेमनेड, तिमीहरूको भाषामा लेमनेड, मेरो भाषामा त डिटक्स वाटर। ए तिमीलाई त कलकलो मनपर्छ है, कलकलो मामसँग खान।
कर्कलो
तिमीले अस्ति के भनेको थाहा छ? वा मम कस्तो मिठो, पिरो पिरो भए पनि मिठो रहेछ भनेको थियौ नि, नक्कल पारी पारी। म त्यस्तै पिरो पिरो मिठो बनाउँछु।
के हो र?
बाचु पिरो पिरो मिठो बनाउँछु अस्तिको जस्तै। हस्
यस्तो गरे पनि लड्दिनँ म, जम्प गरेर। अँ
बाचु चकचके जहिले चकचके,
जहिले नि हात हाल्ने।
बासुले चकचक नगरे हाम्रो घर सुनसान हुन्छ।
मैले यस्तो के दुख्यो।
बाचु यार मैले तिम्रो लागि गीत बनाइदिएँ। बाचु चकचके जहिले चकचके, बासुले चकचक नगरे हाम्रो घर सुनसान हुन्छ। बासुले मामुलाई कुट्छ, बक्सिङ बक्सिङ गर्छ। हजुर
अस्ति नै धारा सफा गरेको थिएँ त।
धारा सफा किन गर्दैन थिइस् त तैँले? तँलाई पानीमा भिज्न भनेपछि तँ पानी बौला परिस्, अनि धारा सफा गर्ने टोइलेट सफा गर्ने बहानाले छप्ल्याङ छप्ल्याङ पानीमा भिजिरहने अनि बिरामी हुने बेलुका।
अब त्यो के गरे त्यसो चकचक नगरी।
बासुलाई नै लगाइदिउँ, बुझ्यौ बिबु? बासुलाई नै बाथरुम सफा गर्ने जिम्मा लगाइदिउँ, भोलिदेखि हामी कसैले नगर्ने, बासुले नै गर्छ।
अँ धारा सफा गर्छौ त, त्यसो भए टोइलेट नै सफा गर।
अँ फेरि टोइलेट नुङ नुङ बनाउने बनाउने पनि बासु हो, बाहिरै सु गर्दैन राति निन्द्रामा गरेर।
मैले टोइलेट गरिराखेको बेलामा अर्को टोइलेटमा नगएर त्यो जुन त्यो के अरे त्यो पानी जाने त्यो के भन्छ अरे त्यसलाई भन्छ नि, त्यतै सु गरिदिन्छु।
जहिले बाहिर त गर्नुहुन्छ उहाँले।
अनि त्यसो भए त्यो कमोड चाहिँ के को लागि हो त?
तर yes, I am saying that. Yes, absolutely.
If you say that, I'm gonna beat you with my spinner.
You are gonna beat me? Really? You think so?
बासुले त कहाँ हजुरलाई पिट्न सक्छ र?
उसलाई लाज भयो नि त, उसलाई लाज भयो। तर बाथरुममा बाहिरै उसले सु गरे पनि बेडमा गरेको छैन नि त भाइले। त्यही कुरामा म खुसी भएर बाथरुम गर्न नि भए पनि I'm okay. बासु चकचके सारै चकचके।
Beat you with my spinner.
ऊ मेरो स्पिनरले पिट्छु भन्दैछ, त्यो पनि अङ्ग्रेजीबाट। मैले बुझ्दैछु, मलाई दुख्यो है पापा रिसाएर अहिले तँलाई कारबाही गर्छिन्छ।
बासु तिमी चकचक नगरी खै चकचक नगरेर बस्नै सक्दैनौ तिमी। अनि त्यसले गरेर लड्छौ भनेर हुन्छ बच्चा। आ एक घन्टासम्म त्यही गर्ने अनि 3 बजे सुत्ने।
अनि के अनि नसुत्ने?
3 बजे सुत्ने।
म 5 बजे सुत्छु।
What? School जानुपर्छ नि। 5 बजे सुतेर तिमी फेरि 3 बजे उठ्छौ, 3 PM। अनि ए भाइ स्कुल जानु परेन भनेर हाँस्छौ।
जहिले बिहान ढिलो उठ्ने त्यही हो है बिबु, बुझ्यो बिबु? जहिले स्कुल ढिला गर्ने, जहिले मामुलाई दिक्क लगाउने त्यही नै हो। बिहान उठ्नै मन पर्दैन त्यसलाई।
बस।
बाईले माम खाइसकेको छ, त्यसलाई त सुताइदिए नि हुन्छ सुत्यो भने।
मामु मैले उठेर लुगा लगाइसकेर पानीको बोतल नि भरेर हजुरले कपाल गरिदिइसकेपछि 8:12 हुन्छ अनि बासु बल्ल उठ्छ अनि 9 बजे हुनुपर्छ।
त्यही पनि गार्दाईको डर देखाइ देखाइ, गार्दाईले तँलाई घर फिर्ता पठाइसिन्छ भनी भनी उठ्छ। दुःख छ बाप्सुलाई उठाउन, साह्रै दुःख छ।
ल हान्देऊ हान्देऊ, म त्यसलाई हानिदिन्छु है।
बाप्सु जहिले नि हान्यो मात्रै भन्छ, हामीले त सिकाएको होइन, कुट्न पिट्न कहाँबाट सिकेछ। मेरो त सिद्धो छोरी। ल्याउ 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 ल्याउ, पुछिहालौँ पुछिहालौँ पुछिहालौँ, पानी तल भुइँमा झर्ला, ल्याउ ल्याउ ल्याउ, पुच्छु ल्याउ पुच्छु।
कुदिराख्ने। आ बासु रुक, तिमी लड्छौ क्या? लडेपछि मलाई नभन है। बाई, यता बस। यता फेरि कुदेर टेबलै लडाइदियो होला।
मेरो छोरीको लागि मैले यहाँ बनाइदिएँ चना, अनि त्यसपछि अलिकति साग अनि कोदोको आधा रोटी। मैले चाहिँ बिहान मटन खाएको भएर बेलुकाको खाना चाहिँ बेलुकाको जे जति मेरो रुटिनमा थियो सबै स्किप गरिदिएँ। खानुपर्ने चिकन र राइस थियो, तर मैले मटन खाइदिएँ। मटन हेभी हुन्छ, पचाउनु पनि गाह्रो हुन्छ। सो बिबुले चाहिँ मटन नखाएको भएर यो चाहिँ बिबुको लागि। लौ मेरो बच्चा, बस बस बस।
No, that's not bad.
बोसो बोसो खाऊ बोसो ओ बन्धु।
यो चाहिँ हाम्रो घरको रणवीर सिंह हो, 24 घन्टा हा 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 गरेर बसिरहेको छ। यस्तो हल्ला गर्छ यसले, के कुरा गर्नु। ल हेर्नुहोस्, ल ल, सेम 24 घन्टा हा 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 उसको। बिबु, कस्तो लागिरहेछ हजुरलाई? मामुले जबरजस्ती यो थोर थोरै खान दिन थालिस्यो, आजकल फरक फरक दिन थालिस्यो। तिमी दुखी त छैनौ नि?
छैन।
मिठो छ कि छैन कोदाको रोटी?
छ।
ल।
हजुरले खाइछ न।
बुवा नमस्कार।
म त खाँदिनँ नि बाबा, अहिले नखाने। मैले बिहान मटन खाएको छु नि त, त्यही भएर।
मैले खाएको छैन, त्यही भएर।
तिमी त खाएको छैनौ, त्यही भएर तिमीलाई फेरि।
धेरै दिन भयो ज्वाइँ ससुराको गफ नभएको,
नमस्कार बुवा।
त्यही भएर आज हजुर
आमा उरी बुवाको ठाउँमा
बत्ती नभएर पनि कसरी नेट लाग्यो त बुवा? हाफ लाइन आयो।
रोटी रोटी अनि चना अनि साग।
मम्मी नमस्कार। ऊ के रे रोटी,
रोटी खान लाग्छ नि अन्त।
कोदाको रोटी, कोदाको पिठोको लागि धन्यवाद। के के कुरामा धन्यवाद टकार्ने हो मैले। कोदाको रोटी अनि पालुङ्गोको तरकारी अनि चना। उनी आमा छोरी त अब कति दिनलाई हो हुन त, कस्या छौँ हामी त। केही हुन्न, हामीलाई दुईटा रोटी बेलुका बेलुका भइगएको छ, कहिले फापर, कहिले कोदो, कहिले बेसन। हो, सही पक्रे हैं। त्यही भएर हामी लागेका छौँ अभियानमा। कोदोले, महले, आलसले, हरेक चिजले साथ दियो यसपालि त। धन्यवाद।
मामुले चाहिँ यो चुलो पुछ्दै भइसिन्छ, पापाले चाहिँ भाँडा माझ्दै भइसिन्छ। यो चाहिँ मेरो घरको ब्युटी हो।
ब्युटी पनि हो छोरी हाम्रो, ब्युटी रहेछ होइन, ड्युटी पनि हो। हाम्रो घरको ब्युटी साँच्चीकै हो बिबु, हाम्रो घरको ब्युटी यही हो। हामी मिली मिली काम गर्छौँ। अनि मेरो छोरीको भ्लग पनि खिचिदिन्छन्, त्यो पनि हाम्रो घरको ब्युटी हो होइन। ठ्याक्क मौका पारेर पापा मम्मीले काम गर्दै गरेको। अनि बासु चाहिँ खेल्ने ड्युटी होला। बासुको चाहिँ के छ खै?
यो चाहिँ मेरो बुक च्यात्ने ड्युटी रहेछ। मेरो बुक नचलाऊ, तिम्रो आफ्नै बुक छ। तिमीले गर्दा मेरो अर्को बुक च्यातिसक्यो। मैले देखाएँ, एउटा पेज च्यात्तो छ, ग्लुले ट्याल्छ के अरे टेपले। बासु।
त्यसमा के देखाइदिउ? लास्ट यो गरे के रहेछ त्यसले भन्छ।
अँ, देखाऊ देखाऊ। बासु, त्यो मेरो के
देखाइदिन्छु।
म्याम, मैले यसकै रोटी खाएको भएँ अघि।
यसकै रोटी त खाएको त
हजुरले यसको रोटी कस्तो मिठो बनाइसक्यो।
हो, मन पर्यो तिमीलाई?
अँ अँ।
अब तिमीले र मैले त एउटै खाना खान्छौँ। मैले जे खान्छु तिमीले त्यही खाने घरमा होइन। स्कुलमा तिम्रो आफ्नो रुटिनको खाना छँदैछ, त्यसमा मैले केही भन्न मिल्दैन। घरमा चाहिँ कहिले कोदो, कहिले फापर, कहिले बेसन मिलाई मिलाई खानुपर्छ। हामी हेल्दी हेल्दीबाट सुपर हेल्दी हुनुपर्छ है। हामी अहिले हेल्दी छौँ, अब चाहिँ सुपर हेल्दी हुनुपर्छ।
हुन्छ।
ओके?
पातलो नि भन्ने, पातलो नि भन्ने।
ए पातलो बन्ने त सुपर हेल्दी भयो त, पातलो बन्नलाई त सुपर हेल्दी। अहिले त हामी हेल्दी नै छौँ। अब पातलो बन्यौँ भने चाहिँ हामी सुपर हेल्दी बन्छौँ के। यो कोदोको लागि पनि मम्मीलाई धन्यवाद, thank you mummy. मैले चाख्नलाई पो पठाइदिएको थिएँ त, तिमीलाई पुग्छ कि पुग्दैन भन्दै हुनुहुन्थ्यो। यी यत्रो पिठो भइहाल्यो, हामीलाई पुग्छ होला मम्मी।
एक ड्रम त अलि बनाइन, एक कप चाहिँ दिएको छु ठुलै कपमा। चाय लभरलाई, चाय लभरलाई।
भोलि फोहोर लिन आउँछ, यो पोको पारेर राख्दिनँ भने निलसले फोहोरै फाल्न बिर्सिन्छ। त्यही भएर बरु पोको पारेर ढोका राखिदिनु पर्यो यो सबै। के गर्नु, सब आफैले गर्न परेको छ।
ए त्यस्तो पो हो, सबै आफूले गर्नुपर्छ।
अलिअलि
अँ यो त हो, साँच्चै हो। म त फोहोर फाल्न जहिले बिर्सिन्छु। यसरी उहाँले रेडी गरेर जहिले ढोकामा राखिदिएपछि बल्ल मलाई सिटी बजायो भने याद आउँछ, नत्र धेरै जस्तो अवस्थामा म सिटी बजाएको पनि सुन्दिनँ भाइ।
रातभरि उठेर एडिटिङ भन्यो, बस्यो, अनि यत्र यत्र आँखा बनाएर रातो, अनि बिहानभरि सुत्यो। अनि कहाँ थाहा हुन्छ त्यत्रो सिटी बजेर आयो, म दमकलै आयो नि थाहा हुँदैन। यति गरेर राखिदियो भने सजिलो त होला कमसेकम।
धन्यवाद हजुर, धन्यवाद, एकदमै धेरै धन्यवाद। साँच्चीकै बिर्सिन्छु म, साँच्चीकै बिर्सिन्छु। 2-3 हप्तासम्म फोहोर नगएका रेकर्ड पनि छन् है, नभएका होइन। आजकल चाहिँ उहाँले जहिले गेटमा लगेर राखिदिन थालेदेखि म टपक्क टिप्छु अनि स्याटक्क गर्न पाएको छु कि, किनभने फोहोर आउने र बच्चाहरूलाई पठाउने एउटै एउटै टाइम हुन्छ। बच्चाहरूलाई पठाउन्जेलसम्म त फोहोर पनि गइसकेको हुन्छ।
बिहानै आउँछ फोहोर, बिहान 5:30 6 बजे आउँछ कहिले कहीँ त।
अनि त्यही भएर यति गरिदियो भने बच्चाहरूलाई बाई भन्ने बेला ठ्याक्क फोहोरको गाडी भेटिया हुन्छ, अनि त्यहीँबाट स्वाट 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 दिन मिल्छ।
ल्याएर यो ओहो चियापत्ती पखाल्या। अब यो चियापत्ती पखालेर मल बनाउने। आजकल निलसको फेरि यो चियापत्ती, यो तरकारीका बोक्रा बोक्री, गाजरका छोक्रा, के अरे आलुका बोक्रा छोक्रा सबै जम्मा हुन थालेका छन्। अस्ति अस्ति फोहोरमा फ्याँकिन्थ्यो, अहिले फेरि जाँगर चलेछ खेतीपाती गर्ने कौसीमा।
अन्डाको बोक्रा, केराको बोक्रा म त सब पखाल्दै यसरी छलछली पखालेर लगेर माथि राख्ने हो।
यो त पखाल्नै पर्छ, यो त चिनी हाले हुन्छ हेर, यो साह्रै नराम्रो हुन्छ कि मैले गरे।
अन्त अन्डाको बोक्रा पनि पखालेर राख्नुपर्छ, पखाल्नुपर्छ, नत्र त रोग ल्याउँछ कि। यो नुनवाला भात होइन
अनि मैले अन्डाको बोक्रा त पुरै पाउडर जस्तो बनाएर हाले पनि देखाएको थिएँ कतै कतै।
नै हाल्न पनि त्यसरी हाल्छौँ, तर यसमा अब हामीले के गर्छौँ भने यो मुनि कुहिन्छ नि त होइन, कुहिँदाखेरि यो त आफै मजाले कुहिएर बसिहाल्छ नि, अनि कच्याकुचुक गर्दाखेरि यो फुटी पनि हाल्छ कि, माथिबाट हाल्दाखेरि पाउडर होइन हड्डी सड्डीको गर्दाखेरि यो ठिकै हो। अब यहाँ 2-3 दिनको यसरी जम्मा भएको छ, यहाँ प्लास्टिकै माथि कौसीमा लगेर एउटा गमलामा टक्क छोपेर राखिदिन्छु, गइहाल्छु।
अब के यो कौसीमा लगेर राख्ने? डुङ डुङ गनाउँछ यो गर्मीमा।
होइन त्यो मिलाउनु पर्छ, डुङडुङ गनाउँछ नि, अब मल हो, गोबर पनि त गनाउँछ नि। यसरी हो क्या राख्ने यो प्लान्टको जति पनि निक्लिएछ येल्लो पार्ट होइन, यो लिचीको बोक्राहरू यसरी अब सबै चिज हुन्छ मेरोमा, चियापत्ती, अन्डा, केराको बोक्रा, तर सबै पखालेर। अब चाहिँ मलाई थाहा भइसक्यो कि के हाल्दाखेरि चाहिँ प्लान्टमा किरा लाग्छ, लाई लाग्छ। अनि यसरी मिस्टर सापकोटाले भने जस्तो डुङडुङ गनाउने माहौल चाहिँ म बनाउँदिनँ, यसरी सटक्क छोपेर राखिदिन्छु कि। अनि प्लान्टहरू रिपोर्टिङ गर्ने बेला भएको हुन्छ, अनि ट्याक्क जरामा राखिदिने, त्यही गरिरहेको छु हौ मैले। उहाँको चाहिँ अब पूजा भाँडा मान्ने कार्यक्रम, किनभने बिहान आरती गरेर बिहानको नित्यकर्म गरेर हिँड्नुपर्छ, साथमा चिया त छँदैछ
घरैमा आएर चिया खाने हो, बाहिर खासैमा चिया खान्न, बाहिरमा केही खान्न।
है। घरैमा आएर जति कप
घरैमा आएर चिया, इभन बिहान कहिल्यै म चिया खान्न, बेलुका आएर मात्रै चिया खाने हो।
बिहान त श्रीमतीले उठेर पकाइदिनु नि पर्यो नि, बिहानको त यस्तै छ हाम्रो त। यसरी मललाई छोपेर राखिदिन्छु है। रातिमा मेरा प्लान्टहरूको अवस्था यस्तो छ, एक थरीको यता छ, यहाँ यो टेबलमा चाहिँ मिस्टर सापकोटाको चिया छ, अर्को थरीका प्लान्टहरू यता छन् है। मेरा सबैभन्दा प्रिय प्लान्टहरू चाहिँ यो कुनामा छन् कि रिपोर्टिङ गर्नुपर्ने ठुल्ठुलो गमलाहरू चाहिराखेको छ है। कस्तो खालको लिँदाखेरि ठिक हुन्छ होला, रिकमेन्ड गरिदिनु होला है। यिनीहरूलाई त सेरामिकमा नराखौँ कि जस्तो लागेको छ कि यो धुपीहरूलाई। अनि यसलाई पनि, यसको त रिपोर्टिङ पनि, अनि यसलाई त प्लेसमेन्ट पनि गर्नु छ कि, रिप्लेसमेन्ट पनि गर्नु छ। यो चाहिँ कपुर हो, यो चाहिँ तेजपत्ता हो होइन, यो चाहिँ बेलपत्रको रुख हो। मेरो सानो गृहस्थीमा यिनीहरूले पनि धेरै पोजिटिभिटी लिएर आएका छन्, यिनीहरूलाई पनि राम्रोसँग राख्न मन लागेको छ। यहाँ त मेरो सानोतिनो जङ्गलै बनाएको छु नि मैले। यो चाहिँ अलिक कर्नरमा पर्छ, यो चाहिँ कहिले हाइलाइट नहुने भाग हो क्या हाम्रो घरको। आजको अन्तिम काम पनि सिद्ध्याइदिइहाल्छु।
डिटक्स वाटर बनाउँदैछु, लेमोनेड भन्छ बच्चाहरू होइन। रोजमेरी है सुकेको, मसँग चाहिँ फ्रेस रोजमेरी छैन। अनि त्यसपछि बिटरुट अनि गाजर, मसँग जे जे छ त्यसैको बनाएको हो कि मैले एक्स्ट्रा चिज लिएर आएन। त्यसपछि कागती अनि काँक्रो, अदुवा पनि हालेको छु, दालचिनी अनि पुदिना। यसलाई ओभरनाइट भिजाइदियो भने मजाको बन्छ। अनि यसरी छोपिदियो भने बिहान उठेर अनि मजाले दिनभरि यसमा पानी थप्दै थप्दै खान पनि सकिन्छ। म चाहिँ यही जगको एक जग सिद्ध्याउँछु। यसबाट चाहिँ मैले कम्तीमा पनि 4 लिटर पानी चाहिँ निकाल्छु। आधा ग्लासमा आधा ग्लास फ्रेस पानी निकाल्दै आधा ग्लासमा आधा फ्रेस पानी मिसाउँदै खाँदै गर्ने हो। दिनैभरिलाई काम गर्छ यसले चाहिँ मेरो। अब चाहिँ म पनि भ्लग एडिट गर्न थालेँ। तपाईँहरूसँग बिदा माग्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति परसम्म आएर आफ्नो समय खर्चिनु भएको छ भने एउटा लाइक गरिदिनु होला अनि जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला तपाईँको मनमा के लाग्छ। Thank you so much. फेरि भेटौँला अर्को नयाँ भ्लगमा।